दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा आज हामी सप्तरी जिल्लामा अवस्थित तिलाठी कोइलाडी गाउँपालिकाको समग्र विकास निर्माणको अवस्था, गाउँपालिकाको गत आर्थिक वर्षको समीक्षा र चालु आर्थिक वर्षमा गाउँपालिकाले अघि सारेको नीति तथा कार्यक्रममा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुर। र यो आर्थिक वर्षको सुरुवातमा छौँ, गत आर्थिक वर्ष कस्तो रह्यो समीक्षा गरौँ न कार्यक्रमको सुरुवातमा।
गत आर्थिक वर्ष राम्रै रह्यो।
हजुर।
गत आर्थिक वर्षको हाम्रो विकासहरूको कामहरू लगभग लगभग राम्रै रह्यो। लास्ट आवरमा चाहिँ यो बाढीको कारणले असोज 28 गतेको बाढी र त्यस पछाडि श्रावण 8 गतेको बाढीले अलिकति बढी हामीले तबाही मचाएको थियो।
हजुर। हजुर। हजुर।
नभए समग्रमा हेर्दाखेरि हाम्रो विकासको गति राम्रै रह्यो विगतमा पनि।
हजुर। गत आर्थिक वर्षमा जे जस्ता नीति तथा कार्यक्रम र परियोजनाहरू अघि सार्नु भएको थियो तीमध्ये ठूला परियोजनाहरू चाहिँ के के गर्न चाहिँ सफल हुनुभयो, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो विगतमा के भने तपाईँको अब कनेक्टिभिटिजहरूको कमी, रोड सडक बाटोहरूको कमी भएको हुनाले बढी फोकस हाम्रो त्यही प्रत्येक वार्डलाई आफ्नो भित्रको सडक बाटोलाई चाहिँ कसरी कनेक्टिभिटिजमा लाने, कसरी सडकको स्तर उन्नति गर्ने, त्यतातिर बढी फोकस थियो। र त्यस पछाडि तपाईँको शिक्षा र स्वास्थ्यलाई पनि त्यतिकै महत्त्वका साथ दिएर र त्यो शिक्षा र स्वास्थ्यमा चाहिँ पनि हाम्रो बजेट छुट्याएर त्यसमा पनि कामहरू गरेको हामीले।
हजुर। हजुर, यो चालु आर्थिक वर्षमा गाउँपालिकाले के कस्ता नीति तथा कार्यक्रमहरू अघि सारेको छ, कुन क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर विकास निर्माणको काम गरिरहनु भएको छ, यसबारेमा बताइदिनुहोस्।
मुख्य भन्दाखेरि इन्फ्रास्ट्रक्चर अभियसली फर्स्ट प्रायोरिटीमा पर्छ। त्यस पछाडि तपाईँको हाम्रो शिक्षा हो, कृषि भेटनरीलाई राखेका छौँ, स्वास्थ्यलाई राखेका छौँ। त्यस्तै विभिन्न सेक्टरहरूको कामहरूलाई लिएर सडक बाटदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर अब तपाईँको स्कुलहरूको अब क्लासरुमको अभाव, टिचरको अभाव भएको हुनाले क्लासरुमलाई पनि एटलिस्ट कम्तीमा सेक्सन वाइज क्लासरुम दिन सकियोस्। र स्वास्थ्यको पनि इन्फ्रास्ट्रक्चरहरूमा थोरै कमी भएको हुनाले बर्थिङ सेन्टरहरू पनि हाम्रो वार्डमा एउटा पनि बर्थिङ सेन्टर नभएको हुनाले त्यो बर्थिङ सेन्टरहरूलाई पनि हामीले प्रायोरिटीमा राखेर बर्थिङ यसपालि चाहिँ कम्तीमा 3वटा वार्ड चाहिँ हामीले बर्थिङ सेन्टर सञ्चालन गर्ने, भवन निर्माण त लगभग लगभग एटलिस्ट कम्प्लिट पोजिसनमा छ, त्यसमा थोरै बहुत काम बाँकी छ, त्यो गरेर यसपालि 3वटा वार्डसम्म हामीले बर्थिङ सेन्टर स्टार्ट गर्ने योजनामा छ।
हजुर, यो चालु आर्थिक वर्षमा गाउँपालिकाले कति जति बजेट विनियोजन गरेको छ अहिले?
झन्डै 31-32 करोडको बजेट छ हाम्रो। त्यसमा तपाईँको सबै वृद्ध पेन्सन पनि 4-5 करोडको आइहाल्छ, स्यालेरी आउँछ सबै। 17वटा तपाईँको सामुदायिक स्कुल छ, 6-8वटा स्वास्थ्य चौकीहरू, पिएससीहरू मिलाएर कृषि भेटनरीकोहरूको सबैको स्यालेरीहरू मिलाएर तपाईँको झन्डै विकासमा हेर्नुहुन्छ भने 10-12 करोड जति विकासीय कामको लागि हुन्छ। त्यस पछाडि तपाईँको कृषिलाई थोरै छुट्याएको छौँ, भेटनरीमा छुट्याएको छौँ, शिक्षामा 1 करोड जति छुट्याएको छौँ, स्वास्थ्यमा पनि त्यतिकै छुट्याएको छौँ।
हजुर।
त्यही सबैलाई प्रायोरिटी वाइज राखेर हामीले छुट्याएको छौँ।
हजुर, कतिको पर्याप्त छ यो बजेट चाहिँ अहिले विकास निर्माणको लागि चाहिँ?
होइन, हाम्रो के समग्र भन्नुहुन्छ भने स्थानीय तहलाई अहिले आएको बजेट हेर्नमा त भल्युम ठुलो लाग्छ 30-32 करोड, तर विकासीय निर्माणको लागि त्यो सबै काटेर पर्याप्त छैन। अझै पनि बजेटको आवश्यकता भएको हुनाले टोटली, किनभने डाइरेक्ट पब्लिकसँग एट्याचमेन्ट भएको सरकार नै स्थानीय सरकार भएको हुनाले यहाँ बजेटको पर्याप्तता एकदम काम बढी भइसकेको छ।
हजुर।
त्यसलाई प्रायोरिटाइज गरेर गर्न पनि बजेटको आवश्यकता हुन्छ नै।
हजुर।
त्यो बजेटको अभाव कतै न कतै हामीलाई एकदम ठुलै अभाव खड्किरहेछ। भन्न मान्छे चाहिँ चारैतिर एकदम स्थानीय सरकारमा धेरै बजेट गइसकेको छ, लोकल गभर्मेन्ट हो धेरै छ, तर काम गर्न एकदम गाह्रो छ। त्यस कारण चाहिँ बजेट अझै हुनुपर्ने हो। अहिले पनि हेर्नुहोस् तपाईँ बजेट, नेपाल सरकारको बजेट हेर्दाखेरि हामीले 15% 753वटा पालिकालाई र 15% झन्डै झन्डै 7वटा प्रदेशलाई, टोटल 30% मात्रै तल गएको छ।
हजुर।
70% आजको डेटमा पनि तपाईँको केन्द्र सरकारसँगै छ। र विकासको भल्युम भन्नुहुन्छ भने अब हामीलाई त्यहाँका सडक बाटोहरू पनि हेर्नै पर्यो, स्कुल हेर्नै पर्यो, स्वास्थ्य चौकी हेर्नै पर्यो, कृषि हेर्नै पर्यो, महिला बालबालिका अपाङ्गता भएका हेर्नै पर्यो।
हजुर।
विभिन्न सेक्टरका सबै लगभग लगभग हरेक पब्लिकसँग डाइरेक्ट सरोकार भएका सरकारी अफिसहरू जति छ त्यो सबै चाहिँ स्थानीय सरकारसँग भएको हुनाले बजेट चाहिँ कम्तीमा 30% जति बजेट स्थानीय सरकारलाई भइदिएको भए हाम्रो लाग्छ कि एउटा आउटपुट छिटै हेरिन्थ्यो देशमा चाहिँ आउटपुट र एउटा चाहिँ रोडम्याप पनि राम्रो हेरिन्छ।
भनेपछि कम बजेटले पनि यसले विकास निर्माणमा बाधा पुर्याइरहन्छ?
अभियसली तपाईँको जुन आउटपुट आउनुपर्ने त्यो आउटपुट आइरहेको छैन, तर हामीले सबै लगभग लगभग मलाई लाग्छ स्थानीय प्रमुखले स्थानीय सरकारले चाहिँ गरेका कामहरू सराहनीय नै छ। र अहिले चाहिँ तपाईँ विगतका 2 वर्ष 3 वर्षमा हेर्नुहुन्छ भने देशमा एउटा विकासको गतिको कतै न कतै हेरिन्छ र त्यो विकासमध्ये तपाईँको 50% विकास चाहिँ स्थानीय सरकारले गरेको विकास नै हेरिन्छ।
हजुर।
यति थोरै बजेट भए तापनि विकास बढी चाहिँ तपाईँको त्यही छ।
निर्वाचित भएर आइसकेको 2 वर्ष पुरा भएको छ। यो अवधिमा चाहिँ जनचाहना अनुसार काम गर्न कतिको सफल भएको चाहिँ महसुस हुन्छ?
अब हेर्नुहोस्, हामीलाई चाहिँ जनचाहना पब्लिकको अपेक्षा भनेको धेरै नै हो र पब्लिकको अपेक्षा अनुसार हामीले कतै न कतै आफ्नो मेहनतको अनुसारले काम गरिरहेछौँ र त्यसबाट चाहिँ कतै न कतै आफू सन्तुष्ट भइरहेछ कि थोरै बजेट पनि थोरै, कर्मचारीको अभाव त र त्यता यो दुइटै अभावको बिचमा हामीले जनप्रतिनिधि आएको दिनदेखि डेली बेसिसमा काम गरिरहेछौँ र आउटपुट चाहिँ जति आउनुपर्ने हुन्थ्यो त्यति नआए पनि सन्तोषजनक आउटपुट छ र पब्लिकलाई दिनुपर्ने सेवा चाहिँ हामीले दिइरहेछौँ।
जनताहरू कतिको सन्तुष्ट छन्?
जनता त भन्नुहुन्छ भने जनता जो 20 वर्षदेखि काम नहेरेको, 20 वर्षदेखि तपाईँको फाइलमै कामहरू सीमित थियो, त्यो काम आजको बिचमा जनताहरूको माझमा जनताहरूको गाउँटोलमा विकास हेरे पछाडि उहाँहरू खुसी नै हुनुहुन्छ।
हजुर, गाउँपालिकामा शिक्षाको अवस्था कस्तो छ यसबारे पनि जानकारी गराइदिनुहोस्।
अब हेर्नु, सप्तरी जिल्लाको नेपाल अधिराजकै सबभन्दा शिक्षित जिल्लाको मध्येमा सप्तरी जिल्ला हेरिन्थ्यो र त्यो सप्तरी जिल्लामध्ये तिलाठी कोइलाडी गाउँपालिका तपाईँको उच्च शिक्षा भएका व्यक्तिहरू त्यहाँ एक से एक महापुरुषहरू तपाईँको जन्मेको स्थान हो र त्यहाँ चाहिँ शिक्षाको स्तर राम्रै थियो पहिला भन्दाखेरि, तर हाम्रो 20 वर्षको या 10 वर्षको दरमियानमा हेर्नुहुन्छ भने तपाईँको सप्तरीको शिक्षा अथवा होल मधेसकै शिक्षा भन्नुहुन्छ भने एकदम खस्किया थियो। त्यसमा चाहिँ हाम्रो पालिकामा पनि त्यही स्थितिमा पुगिसकेको थियो। शिक्षा भनेको अब टिचरहरू आउने, हाजिरी गर्ने, जाने, कोही कार्यान्वयन निकाय नभएको हुनाले, कोही हेरचाह नभएको हुनाले शिक्षाको स्तर एकदम तल खस्किसकेको थियो। त्यसलाई हामीले ग्रेजुअली तपाईँको सुधारयुक्त, अब किनभने एकैचोटि टाइट गरेर भएन, तर उहाँहरूलाई नै अब बसाएर तपाईँहरू अब हामीलाई चाहिँ एउटा शिक्षाको रोडम्याप दिनु पर्यो, शिक्षा कसरी अगाडि बढ्छ उहाँहरूसँग नै सजेसन लिएर अब हामीले के के सुधार गर्नुपर्छ, हामीले कुन कुन बाटोमा जानुपर्छ र तपाईँहरूले कुन कुन हिसाबले गर्न सक्नुहुन्छ। त्यसमा मैले अध्ययन गरे अनुसार अहिलेसम्म हेर्दाखेरि तपाईँको जस्तै हामी आफ्नो पालिकामा 17वटा स्थानीय तह स्कुल छ, जसमध्ये 4वटा अहिले हाई स्कुल भइसकेको छ र स्टुडेन्टको चाप हेर्नुहुन्छ भने प्रत्येक स्कुलमा 2000, 2500, 3000 जतिको स्टुडेन्ट हाई स्कुलमा छ। त्यसै कारण लोवर मिडल स्कुलहरूमा पनि 1000, 1500, 700, 800, 400 जतिको विद्यार्थीहरू छ। तर जुन अनुपातमा विद्यार्थी छ, जुन अनुपातमा तपाईँको क्लास कोठा, क्लासरुमको व्यवस्था छैन, टिचरको व्यवस्था छैन, टिचर एकदम अहिलेको अब सरकारले भनिरहेछ, अब स्थानीय सरकारले टिचर नियुक्ति गर्ने अधिकार पनि दिएछ, कतै नियुक्ति गरेको छ त्यसलाई खारिजी पनि गरेको छ, कतै यो गरेको छ।
हजुर।
त्यसकारण चाहिँ अहिले पनि देशको नीति नियममा परिवर्तन गर्नु जरुरी छ र स्थानीय सरकारलाई दिएको मापदण्डमा स्थानीय सरकारले पनि काम गर्नुपर्छ र प्रदेश र केन्द्र सरकारबाट पनि पूर्ण सहयोग पायो भने मात्रै शिक्षाको स्तर सुधार हुन सकिन्छ। त्यसमा चाहिँ फर्स्ट चाहिँ तपाईँको टिचरको व्यवस्था क्लास वाइज कम्तीमा एटलिस्ट सेक्सन वाइज टिचरको व्यवस्था हुनु पर्यो र सेक्सन वाइज क्लासरुमको व्यवस्था, किनभने अहिले 8, 9, 10 को विद्यार्थी हेर्नुहुन्छ भने तपाईँको एउटा क्लासरुममा 200 जति 150 जति तपाईँको स्टुडेन्टहरू छ र एउटा क्लासरुममा आँट्ने स्थिति छैन। एउटा क्लासरुम ठुलो क्लासरुममा पनि भए पछाडि झन्डै 90-100 जना जति आँट्छ र 100 जना चाहिँ तपाईँको आउट भइहाल्छ। अब क्लासरुममा बस्नै ठाउँ भएन भने बिस्तारै बिस्तारै तपाईँको आउट हुँदै जान्छ र विद्यार्थीको त्यति चासो हुँदैन।
हजुर।
त्यसकारण चाहिँ एउटा होल प्याकेज ल्याएर कसरी हामीले सबै विद्यार्थीलाई भित्र ल्यायो र भित्र ल्याए पछाडि कसरी उसलाई टिकाउने भने पछाडि पोहोर हाम्रो नेपाल सरकारको नियम जुन आएको थियो 100% स्कुल भर्नामा तपाईँको प्रदेश स्तरीयमा पहिलो हाम्रो पालिका चाहिँ उसमा गरेको थियो गाउँपालिकामा र देशमा नै तेस्रो गाउँपालिकाको रूपमा हामीले 100% स्कुल भर्ना कार्यक्रम सकाएको थियो। र त्यो 100% स्कुल भर्ना मात्रै गरेर हुँदैन भनेर हाम्रो एउटा सोच के भयो कि यसलाई कसरी टिकाउने, यसलाई कसरी कार्यान्वयनमा लाने पछाडि हाम्रो एउटा रोड म्याप हामीले एउटा के गर्यौँ कि प्रत्येक वार्डलाई तपाईँको वार्ड चेयरम्यानको उसमा स्कुलले प्रत्येक महिना चाहिँ रिपोर्टिङ गर्ने वार्ड चेयरम्यानलाई कि हाम्रो स्टुडेन्टहरू आएको यो 15 दिनदेखि बढी एब्सेन्ट रहेको स्टुडेन्ट यो यो हो, यसको गार्जियनको नाम यो भए पछाडि उसलाई चाहिँ वार्ड चेयरले बोलाएर उसको गार्जियनलाई तपाईँको विद्यार्थी चाहिँ टाइमली स्कुल गइरहेको छैन र धेरै दिन एब्सेन्ट भइरहेछ, त्यस कारण चाहिँ तपाईँको विद्यार्थीलाई कन्टिन्यू स्कुल पठाउनुपर्छ।
हजुर।
स्कुल गएन भने इनकेस एकचोटि अझै हामी वार्न गर्छौँ, त्यस पछाडि तपाईँको सेवा सुविधा पाउनुपर्ने सेवा सुविधा हामी वार्डबाट रोक्छौँ भनेर यस्ता हामी कडाइका साथ नियमन गरेर त्योतिर हामी लागिरहेछौँ। र हेर्नुहुन्छ भने प्रत्येक स्कुललाई हामीले एउटा नेपाल सरकारको दिएको गाइडलाइन अनुसार कलर बाहिर आउटलुक पनि चेन्ज गरिरहेछौँ। स्पोर्ट्सहरूमा पनि प्रत्येक दिन प्रत्येक फ्राइडे चाहिँ तपाईँको एक्स्ट्रा एक्टिभिटिज डेको रूपमा नेपाल सरकारले मनाउनु आदेश दिए तापनि कुनै स्कुलमा कार्यान्वयन थिएन र हामीले आइसके पछाडि तपाईँको प्रत्येक फ्राइडे चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा प्रत्येक स्कुलले आफ्नो आफ्नो एक्स्ट्रा एक्टिभिटिज गर्नै पर्छ र त्यसमा विद्यार्थीहरू कुन सेक्टरमा, कुन विद्यार्थी कुन सेक्टरमा जाने हो एक्स्ट्रा एक्टिभिटिज, त्यतातिर फोकस अझै हामीले गर्नुपर्ने त तपाईँको एक्सपर्टिजहरू राखेर या कोचहरू राखेर एक्स्ट्रा एक्टिभिटिजमा कोही स्पोर्ट्समै या कोही डान्सिङमा, कोही क्विज कम्पिटिसनमा चाहिँ विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरूको उनीहरूको गर्नको लागि अझै हामीले क्लोजली त्यहाँ जान सकेका छैन। त्यसको कतै न कतै फेरि बजेटकै बाटो आइहाल्छ। त्यस कारण चाहिँ बिस्तारै हामी उता एउटा इन्फ्रास्ट्रक्चरको एउटा एटलिस्ट कनेक्टिभिटिजदेखि लिएर हाम्रो त्यो पुगिसके पछाडि हामी त्यतातिर पनि लाग्नेछौँ भन्ने।
भनेपछि जनप्रतिनिधिहरू आइसकेपछि गाउँपालिकामा खस्किँदै गइरहेको शिक्षामा सुधार भइरहेको छ अहिले।
अब अहिले हेर्नुहुन्छ भने विगतका 15-20 वर्षको डाटामा र अहिलेमा धेरै चेन्जेस आइसकेको छ र आउने दिनसम्म मलाई लाग्छ कि शिक्षाको स्तर अझै राम्रो हुनेछ।
त्यस क्षेत्रका अभिभावकहरू कतिको सचेत हुनुहुन्छ बालबालिकाहरूलाई विद्यालय पठाउनुपर्छ भन्ने विषयमा चाहिँ?
अब त्यो हेर्नुहुन्छ भने अभिभावकहरू अलिकति माइन्ड सेटअप भन्नुहुन्छ भने आजको डेटमा पनि त्यहाँका मान्छेहरूको भन्नुहोस् न, त्यहाँ लिभिङ स्ट्यान्डर्डहरू सबै मान्छे अब बोर्डिङमा गइसके पछाडि विद्यार्थीको बोर्डिङमा हाले पछाडि पैसा बढी लागिरहेछ, त्यहाँ मान्छे गार्जियनहरू तपाईँको टिफिन बक्स पनि लिएर जाने, टाइमली पुगाउन पनि जाने, रिसिभ गर्न पनि जाने, त्यही सामुदायिक स्कुलमा भइसके पछाडि हेर्न पनि नजाने, यो अलिकति विडम्बना नै हो। त्यतातिर हामीले सामुदायिकमा कामहरू गरिरहेछौँ कि तपाईँ एटलिस्ट कम्तीमा विद्यार्थी तपाईँको स्कुल गइसके पछाडि एकचोटि खाजा लिएर गइदिनुहोस्, नभए एटलिस्ट चाहिँ तपाईँको स्कुलमा गएर तपाईँको टिचरहरूले पढाइरहेछ कि छैन टाइमली त्यतातिर हेरिदिनुहोस् भने त्यतातिर हामी काउन्सिलिङ गरिरहेछौँ र अझै हामीलाई काम गर्न बाँकी छ र शिक्षाको स्तरमा अहिले पनि धेरै चेन्जेसहरू ल्याउनु जरुरी छ।
विद्यालयमा चाहिँ विद्यार्थीहरूको सहभागिता कतिको उत्साहजनक भेट्नुभएको छ अहिले?
होइन, विद्यार्थी भन्नुहुन्छ भने हाम्रो 17वटा स्कुलमा विद्यार्थी सङ्ख्या एकदम अधिक छ र त्यो अधिकतमको तपाईँको थाम्न नसक्ने स्थितिमा छ र अलिकति हामीले हेर्नुपर्ने कतै तपाईँको यो अझै यसलाई चाहिँ गर्नको लागि जुन हाम्रो गार्जियनहरू जेन्ट्स भन्नुहुन्छ भने सबै खाडी मुलुक अर्को थर्ड कन्ट्री गइसकेको छ, लेडिजहरू आमा हजुरबुवाहरू यो मात्रै भएको हुनाले त्यति एकदम टाइटली जुन भन्नुहुन्छ त्यति हुन सकेको छैन।
हजुर, यसै गरी यो त शिक्षाको अवस्थाको कुरा भयो, स्वास्थ्यको चाहिँ अवस्था कस्तो छ गाउँपालिकामा, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
अब स्वास्थ्यको स्थिति हेर्नुहुन्छ भने पहिला हाम्रो 8वटा वडा 38,000 जनसङ्ख्या भएको हाम्रो ठुलो एरिया हो र त्यहाँ चाहिँ 6वटा तपाईँको वार्डमा तपाईँको स्वास्थ्य चौकी थियो र भवन चाहिँ जम्मा दुईटाको भवन, एउटाको मात्रै भवन भन्नु न, बेग्लै स्वास्थ्य चौकी भवन एउटाको मात्रै थियो, अरूको थिएन, सबै वार्ड कार्यालयमा सञ्चालित छ।
हजुर।
अब बिस्तारै हाम्रो चाहिँ प्रदेश केन्द्र सरकारबाट पनि बजेट गएको छ र त्यहाँ चाहिँ उसमा चाहिँ हामी बेग्ला बेग्लै स्वास्थ्य चौकीको बनाउन गइरहेछौँ र त्यहाँ चाहिँ हामीले 3वटा वार्डमा 3वटा पिएस उसमा स्वास्थ्य चौकीमा यसपालि हामी बर्थिङ सेन्टर सञ्चालन गर्न गइरहेछौँ र त्यो बर्थिङ सेन्टर स्टार्ट भइसके पछाडि हाम्रो जुन बाल मृत्युदर र आमा मृत्युदर जुन छ त्यसलाई घटाउन र एउटा सुरक्षित हामी जन्मस्थानको रूपमा हामीले त्यसलाई चाहिँ घरमै नभएर एटलिस्ट एउटा चाहिँ बर्थिङ सेन्टरमा गएर चाहिँ होस् भनेर हामीले त्यसमा चाहिँ पहल गरेका छौँ र अहिले बिस्तारै हाम्रो स्वास्थ्यको स्थिति ठिकै भन्नु गइरहेछ र विगतमा मलाई लाग्छ 2 वर्षदेखि 3 वर्षमा सबै वार्डमा चाहिँ सबै स्वास्थ्य चौकीहरू कम्प्लिट हुन्छ भनेर आशा छ।
हजुर। जटिल किसिमका रोगहरू चाहिँ गाउँपालिकामै भइरहेका हस्पिटलहरूबाट चाहिँ उपचार लिन सक्छन् या स्थानीयले के छ अवस्था चाहिँ?
होइन, अहिले पनि तपाईँको जटिल किसिमका रोगहरूको लागि त बाहिरै नै गइरहेछ। त्यसमा पनि तपाईँको अहिले सप्तरीको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने पहिलाका गजेन्द्र सिंह सगरमाथा अञ्चल अस्पताल तपाईँको रेफरल सेन्टरको रूपमा थियो र विगतमा चाहिँ 1-2 वर्षको दरमियानमा हाम्रो स्वास्थ्य मन्त्रीजी पनि त्यहीँबाट जितेर आउनुभयो र अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँको एकदम क्लोजली तपाईँको हेर्दै हुनुहुन्छ।
हजुर।
उहाँको एकदम पहलमा अहिले गजेन्द्र सिंह अस्पतालमा थुप्रै डक्टरहरू आइसक्नु भएको छ, थुप्रै सेवाहरू सञ्चालन भइसकेको छ र आजको डेटमा ठुलो ठुलो रोगहरू, ठुलो ठुलो अपरेसनहरू त्यहाँ भइरहेछ र त्यसकारण चाहिँ हाम्रो वार्डमा भएका स्वास्थ्यका गतिविधिहरू त्यहाँ पुगिरहेछ। र खास गरी एउटा हामीले आफ्नो पालिकामा स्पेसल के ल्याएको छौँ भने स्वास्थ्यमा तपाईँको प्रत्येक वार्डमा प्रत्येक महिनाको 2 दिन चाहिँ भ्याउने गरी अब हाम्रो जति सिनियर सिटिजन छ एबभ 70 माथि र एकल महिलाहरू जति जसलाई हामी सिटिजनसिप भत्ता दिइरहेछौँ उहाँहरूलाई प्रत्येक महिनाको गएर घरमै हाम्रो स्वास्थ्य चौकीका स्टाफहरू घरमै गएर उहाँलाई चाहिँ चेकअप गर्नुहुन्छ।
हजुर। हजुर।
उहाँलाई चाहिँ बिपी एउटा चाहिँ युरिन टेस्ट पनि हामी त्यहीँ गर्छौँ।
हजुर।
बिपीहरू सबै चेक गरेर उहाँलाई केही घाउ घोस छ भने त्यहीँ ड्रेसिङहरू पनि गरिदिने, केही बिमारी छ भने चेक जाँच गरेर मेडिसिन दिइहाल्ने। होइन हाम्रो लेभलबाट छैन त्यहाँ हेर्नुपर्ने, अनि त्यस पछाडि उहाँलाई चाहिँ होइन बाहिर ट्रिटमेन्टको लागि त हामी रेफर पनि गरिरहेछौँ। त्यस्ता पनि हामीले प्रत्येक महिना चाहिँ हाम्रो सिनियर सिटिजनलाई घरमै गएर एउटा सेवा दिने काम गरेका छौँ हामीले।
हजुर। गाउँपालिकामा सडकको अवस्था कस्तो छ? सबै वडाहरूमा सडक सञ्जाल पुगेको छ या छैन? यातायातको अवस्था कस्तो छ? यसबारे पनि जानकारी गराइदिनुहोस्।
पहिला चाहिँ हामी चुनावभन्दा आएको दिन भनौँ न, जुन दिन हामी चुनाव जितेर आएको थियौँ त्यो दिन तपाईँ कुनै वार्डमा पुग्नको लागि एटलिस्ट 1 देखि 1.5 फिटको हिलो हेलेर हिलै हिलो भएको बाटो थियो। कनेक्टिभिटिजको बाटोहरू एउटा मेन रोड तपाईँको राजविराजबाट भारदह जाने बाटो चाहिँ हाम्रो हाइवेको उसमा भित्री हाइवे भनौँ पिच भएको बाटो त्यति मात्रै थियो र त्यस पछाडि प्रत्येक वार्डको भित्र तपाईँको राम्रो स्थिति थिएन, कनेक्टिभिटिजको एकदम सडक सञ्जालको एकदम नराम्रो स्थिति भएको थियो। एटलिस्ट आजको डेटमा 2 वर्षको हामी जुन काम गरेका छौँ त्यो 2 वर्षमा हाम्रो वार्डभित्र प्रत्येक वडाको भित्र त्यो हिलो अब आउट भइसकेको छ। त्यहाँ चाहिँ हामीले एटलिस्ट कम्तीमा माटो ग्राइभल गरेर ढलान पनि हामीले म्याक्सिमम ढलान पनि गरिसकेका छौँ र यो 1-1.5 वर्षमा चाहिँ हाम्रो गाउँपालिकामा कतै चाहिँ तपाईँको माटोको बाटो हेरिँदैन, सबै ठाउँमा ढलानहरूको लगभग।
हजुर।
किन ढलान बढी हामीले किन गरिरहेछौँ भने थोरै भए तापनि हामी ढलानमा गइरहेछौँ। हाम्रो गाउँपालिका बाढी को उच्च जोखिम भएको हुनाले पिचमा चाहिँ तपाईँको प्रत्येक पिच धान्न नसक्ने स्थितिमा हामीले ढलानको बाटो बढी युज गरिरहेछौँ।
हजुर।
त्यसको
यातायातको अवस्था कस्तो छ? पर्याप्त मात्रामा यातायातहरू छन् या छैनन्? सहज रूपमा यात्रा गर्न पाइरहेका छन् या छैनन् स्थानीयले? के छ अवस्था?
होइन, त्यहाँ चाहिँ दुईटा कनेक्टिभिटी छ, एउटा कुनौलीको बाटो हुँदै, एउटा चाहिँ तोपा र मनसापुरको बाटो, र अर्को चाहिँ त्यो चारैतिरबाट चाहिँ बाहिर यातायात जाने बाटोहरू भएको हुनाले बाहिर जाने चाहिँ जहाँसुकै जानको लागि यातायात सजिलै उपलब्ध छ।
भनेपछि खानेपानीको अवस्था कस्तो छ? पर्याप्त मात्रामा खानेपानी पाइरहेका छन् या छैनन् स्थानीयले चाहिँ?
होइन, अहिले पनि हाम्रो गाउँपालिकामा तपाईँको ग्राउन्ड वाटरमै मान्छेलाई निर्भर भइराख्नु परिरहेछ र अहिले पनि खानेपानीको अभाव निकै नै छ। एक दुई ठाउँमा ओभरहेड ट्याङ्क बनिसके पनि त्यसलाई डिस्चार्ज गर्न पाइएको छैन र जस्तै एउटा वार्डमा अझै अर्को खानेपानी सञ्चालनको लागि त्यो काम सुरुवात भएको छ दुईवटा वार्डमा, थोपा र कोइलाडीमा, र अरू वार्डहरूमा पनि अहिले ग्राउन्ड वाटरमै छ। त्यस कारण चाहिँ अहिले पनि खानेपानीमा भन्नुपर्दाखेरि हाम्रो अहिले न्यूनै भन्नुपर्छ।
हजुर, जुन जुन वार्डमा चाहिँ खानेपानीको चाहिँ समस्या छ त्यसमा चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ अहिले चाहिँ?
अहिले हामीले केही होइन, अहिले ग्राउन्ड वाटर चाहिँ सबैजनाले खाइराख्नु भएको छ र त्यसमा बाढी पहिरोको बेलामा हामीले पिउसको टी ट्याब्लेटहरू वितरण गर्छौँ र तताएर खानको लागि हामीले आग्रह गरिरहेछौँ। त्यसमा चाहिँ हामीले एउटा प्रोजेक्टमा काम गरिरहेछौँ। त्यो प्रोजेक्ट भयो भने हामीले एटलिस्ट सबै वार्डलाई चाहिँ खानेपानीको लागि एउटा बेग्लै एउटा हामीले प्रोजेक्ट एउटा गरिरहेछौँ। यदि त्यो सक्सेस भयो भने हामीले मिनरल वाटरै सबै वार्डलाई दिने, कम्तीमा एटलिस्ट एउटा घरलाई 20 लिटर जति दिनको लागि हामीले वर्क गरिरहेछौँ। हेरौँ त्यो कतिसम्म फिजिबिलिटी हुन्छ, हामीले त्यसमा स्टडी नै गरिरहेछौँ।
हजुर।
र ओभरहेड ट्याङ्कहरू हामीले पहल गरिरहेछौँ। छिटोभन्दा छिटो ओभरहेड ट्याङ्कहरू सबै ठाउँमा बनिसके पछाडि एटलिस्ट त्यो ओभरहेडको खानेपानी पाइयो भने धेरै ठुलो उपलब्धि हुन्छ हाम्रो।
हजुर, विभिन्न अवसरको खोजीमा युवाहरू विदेश पलायन भइरहेको सन्दर्भमा के छ गाउँपालिकामा चाहिँ युवा जनशक्तिहरूको अवस्था कस्तो छ? विकास निर्माणमा उहाँहरूको सहभागिता कस्तो पाइरहनु भएको छ अहिले?
होइन, अहिले हाम्रो मेन युवाहरूको गन्तव्य विदेशै भइसकेको छ र हामी जुन दिनदेखि आएछौँ हामी त्यो दिनदेखि एउटै पहलमा लागेको छौँ कि यो हाम्रो विदेश गन्तव्य जानु जुन एउटा रेभिडेन्स आइरहेछ त्यो त एक ठाउँमा हामीले खुसी मनाइरहेछौँ, तर अर्को ठाउँमा एक ठाउँमा खुसी छ र 9 ठाउँमा दुखीको अवस्था हेरिरहेछौँ हामीले। एउटा घर छोडेर जानु, त्यहाँबाट चाहिँ लास प्रत्येक दिन इन्टरनेसनल एयरपोर्टमा हेर्नुहोस्, हाम्रो प्रत्येक दिन लास आइरहेछ, रेभिडेन्स आइरहेछ, त्यति मात्रै हामी ह्याप्पी छौँ। तर हाम्रो बच्चाको शिक्षा स्तर बिग्रिरहेछ, किनभने एउटा गार्जियन ठोस गार्जियनसिपको अभावमा चाहिँ बच्चाहरू ड्रग्सतिर बढी चाहिँ टाइट नभएर पैसा आउनु त फ्री हुनु अनि ड्रग्सको कुलतमा लागिहाल्नु। अर्को तपाईँको यहाँका भएका सबै इन्डस्ट्री, सबै तपाईँको खेती पथारी सबै नष्ट हुनु। त्यस कारण चाहिँ हामीले मेन फोकस हाम्रो एरिया गाउँपालिका तपाईँको इन्डस्ट्रियल एरिया नभएको हुनाले त्यहाँ चाहिँ हामी बढी तपाईँको खेती कृषिमा र भेटनरी दुईटा मात्रै स्कोप हेरेका छौँ र त्यो दुईटा स्कोपमा हामीले चाहिँ कसरी त्यही इन्भल्भ गराउने र त्यति मेहनत आदि हाम्रो त्यहाँका युवा पिँढीले गर्यो भने विदेशमा कमाएको जति पैसा त्यहाँ पनि कमाउन सकिन्छ भन्ने त्यो आशा छ। र त्यसका पहलमा हामीले तपाईँको कृषिमा चाहिँ अब पिपिए मोडलबाट चाहिँ त्रिपक्षीय एउटा हामीले सम्झौता गरेर एउटा अहिले मोडलको रूपमा सकरपुरामा हामीले स्टार्ट गरेका छौँ।
हजुर।
त्यसमा चाहिँ 8-10 बिघा एउटा पब्लिकको ल्यान्ड लिएर त्यसलाई पनि सर्टेन पर्सेन्टेज दिने अनि एउटा जुन समूहले काम गरेको छ त्यो समूहले पनि सर्टेन पर्सेन्टेज लिने, एक्सपेन्डिचरहरू काटेर अनि थोरै चाहिँ 10-12% चाहिँ गाउँपालिकालाई पनि दिने भनेर त्यो त्रिपक्षीय सम्झौता गरेर हामीले एउटा रोड म्यापको लागि हामीले स्टार्ट गरेका छौँ विगत आर्थिक वर्षमा।
हजुर।
त्यसमा हाम्रो छ कि मेवा खेती 5 बिघामा मेवा खेती र 2-3 बिघामा तरकारी र सयपत्री फुलको हामीले काम स्टार्ट घेरबेर गरेर विगतमा बारिसको कारणले थोरै काम अलिकति त्यति राम्रो हुन सकेन, किनभने टाइममै बर्खा आएको आयो आएको आयो भए पछाडि त्यसमा चाहिँ हामीले लागेका छौँ।
हजुर।
अझै राम्रो अब रिपोर्टहरू आउँछ, त्यसमा काम भएको प्रगतिहरू आइरहेछ। र त्यो भइ पछाडि के छ कि यसपालि पनि हामीले नेक्स्ट अर्कोमा हामीले 8-10 बिघामा काम गर्ने भने त्यसरी नै हामीले कृषि र भेटनरीलाई पनि पार्सियली गाई पालनमा पनि हामीले कुखुरा पालन, बाख्रा पालनमा पनि हामीले सब्सिडी दिएर उहाँहरूलाई चाहिँ यहीँ काम गर्नुहोस्, यति मेहनत यहीँ हाम्रो देशमा गरियो भने आज जुन तपाईँको सप्तरीमा धान उत्पादन गरेर चावल आफू खाएर अरू ठाउँमा पनि पठाउने स्थिति थियो, त्यो आज सकेर अहिले बाहिरबाट अर्को देशबाट चाहिँ चावल निर्यात गराएर हामीले खानुपर्ने स्थिति जुन छ त्यसलाई पनि हामीले हटाउन सक्छौँ। र दिनहुँ तरकारीदेखि लिएर तपाईँको फलफुलदेखि लिएर मासुदेखि लिएर माछा मासुदेखि लिएर जुन बाहिरमा जुन हामी निर्भर छौँ त्यसलाई हामीले आफ्नो आत्मनिर्भरता कसरी गर्ने र त्यतातिर कसरी हामी गर्ने भनेर त्यसमा हामीले बजेट पनि छुट्याएको छौँ र त्यसमा पहल पनि गरिरहेछौँ। अहिले तुरुन्तै एट्र्याक्सन त आएको छैन पब्लिकले, तर बिस्तारै हामीले गर्दै जाँदाखेरि 2-4 ठाउँमा 5 ठाउँमा रोल मोडलको रूपमा हामीले गऱ्यौँ र त्यहाँबाट सक्सेस भएर गयो भने पब्लिकले क्लोजली हेऱ्यो भने होइन यहाँ पनि यतिकै खट्दाखेरि थोरै 5-6 घन्टा खटेर विदेशमा जुन 8 घन्टा 10 घन्टा त्यति हार्ड ड्युटी गर्नु परिरहेछ, त्यो त्यति हार्ड ड्युटी नगरेर यहाँ चाहिँ 5-6 घन्टा खटेर हामीले त्यति पैसा कमाउन सक्यो भने किन विदेश जाने भएर पछाडि त्यसको लागि हामीले काम गरिरहेछौँ। र पक्कै मलाई एकदम विश्वास छ कि हाम्रो 2-4 सालको दरमियानमा यस्तै काम भयो भने हाम्रो जुन युवाहरू जुन विदेशै पलायनको स्थिति छ त्यो रोकेर यहीँ स्वदेशमै उहाँहरूले आफ्नो सिर्जना गर्नुहुन्छ भनेर।
हजुर, हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। तपाईँको यो कार्यकालमा गाउँपालिकालाई कस्तो बनाउने रणनीति अघि सार्नुभएको छ, यसबारे पनि जानकारी गराइदिनुहोस्।
हाम्रो गाउँपालिका तपाईँको विगतमा अब बाढी पहिरोको एकदम उच्च जोखिम भएको हुनाले फर्स्ट हामीले आफ्नो गाउँपालिकालाई बाढी पहिरोबाट कसरी बचाउने र त्यहाँका जनताहरूलाई बेसिक निड्समा चाहिँ तपाईँको स्वास्थ्यको बेसिक पहुँच, शिक्षाको गुणस्तरीय सुधार गरेर एउटा पाउनुपर्ने शिक्षाको स्तर एउटा नोमिनल स्तर जुन छ त्यो स्तरसम्म लाने र एउटा सडकको कनेक्टिभिटिज अहिले जुन गरिरहेको छ त्यसमा चाहिँ हामीले अब आउने दिनमा ढल निकासी सहितको कसरी एउटा समृद्ध गाउँपालिकाको रूपमा लगेर जुन एउटा अहिलेको डेटमा चाहिँ तपाईँको खालि विदेश मात्रै पलायन हुने स्थिति जुन छ त्यो विदेशलाई रोकेर स्वदेशमै कसरी उहाँहरूलाई टिकाउने र हाम्रो युवा पिँढीहरूलाई चाहिँ एउटा समृद्धताको रूपमा एउटा गाउँपालिकाको एउटा समृद्धताको रूपमा लाने हाम्रो प्लान छ र त्यही प्लानमा हामी काम गरिरहेछौँ र मलाई पक्कै विश्वास छ कि हामी त्यसमा चाहिँ सक्सेस हुन्छौँ।
हजुर, जे जस्ता योजनाहरू अघि सार्नुभएको छ ती सबै सफल हुन्। समय दिनुभयो या समय दिनुभयो त्यसको लागि धेरै
धन्यवाद। तपाईँहरूलाई यो होल टिभी टुडे टिमलाई चाहिँ हाम्रो कुरो राख्न मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले सप्तरी जिल्लामा अवस्थित तिलाठी कोइलाडी गाउँपालिकाको समग्र विकास निर्माणको अवस्था, जनप्रतिनिधि आइसकेपछि गाउँपालिकामा भइरहेको विकास निर्माणमा विशेष केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम स्थानीय विकास आजको लागि सकिएको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।